ल यो भालेले साह्रै दादागिरी गरिरहेको छ, यहाँको पार्टनरहरू सबलाई ठुङ्गेर वाक्कै लगाएर। ल गाइजले भाले समातेर निकाली छाड्यो। गाइजको मलाई एउटा कुरो चाहिँ
खानु भनेपछि म के चाहिँ गर्ने?
गाइजको क्वालिटी चाहिँ ठिक छ है, भाले पक्रियो होइन?
सुन्नुहोस्, दबाई हालेको आँपको जहिले पनि यो कालो हुन्छ, यो भाग हुन्छ नि, यो कालो हुन्छ। यो दबाई नहालेको
दबाई नहालेको चाहिँ कस्तो हुन्छ?
यो भाग कालो हुन्छ क्या दबाई हालेको।
यो आँप कहाँको?
यो पनि यता गाउँतिरैबाट आएको हो।
ल गाइजहरू सबैलाई नमस्कार है। अब हाम्रो सुरु भइसक्यो आजको जीवनी। आज दिनभरि कहाँ कहाँ के के चटारिने मटारिने भटारिने सबै हुन्छ, सबै खिचेर अपलोड गर्छौँ। ह्यान्डसम गाइजलाई चाहिँ पुरा सबैले लाइक गर्ने है, एकदम कुमार केटा हो नि, याद गरिराख्नु सबैजनाले। ल गाइजहरू, ल आज शुक्रबार स्टुडियो पनि छिटै बन्द गरियो, अब आइसकिएको छ घरमा। आज हाम्रो प्लान के छ अरे
आज हाम्रो त्यस्तै 3.5 केजीको भाले खाने प्लान छ। आज भाले मात्र नभएर हामी ढेँडो, भात लगायत अचार के के खान्छौँ, कोक, ए डिउ के के खाइन्छ, के के खाइन्छ आज त।
भनेपछि अब त्यो त यहाँ छैन, भाले मात्रै छ माथि। अब हामी ह्याप्पी फ्राइडे मनाउनुको लागि चाहिँ के लिन जानु आँटेको अरे हामी अब?
हामी टमाटर छैन, टमाटर लिन, लाम्चो खोर्सानी अरे, ढेँडो पकाउने उतो पिठो लगायत अन्य अरू चिजहरू ल्याइन्छ खानेकुरा।
अनि स्पेसल धनियाँ पनि चाहियो होला नि त, मासुमा टेस्ट न त नआउला।
हो एकदम
ल अब लिनको लागि हामी जान्छौँ त।
एकदम।
ल गाइज लागौँ न त। ल अब हामी पसलतिर लाग्न आँट्यौँ पिठोको खोजीमा। गाइज पनि रेडी भएर आयो। ढोका बन्द गर्ने कि त्यो गाइज? ल अब हामी पिठो लिन हिँड्यौँ भने त। ल ठिक छ, तल यहाँ तल दोकान छ, त्यहीँ जानुपर्छ।
कता जान्छ, कता जान्छ यता तल म आएको छु, तपाईँ भन्नु।
त्यहाँ जानुपर्छ। फेरि घोडाको पाङ्रा साङ्रा उडाइ पठाइहाल्ला नि।
ए बिस्तारै यो छोडिदिउँ है, यो छोडिदिउँ है।
ल गाइजले अब हाम्रो साधन कुदाउँछु भन्दैछ। अब साधन कसरी कुदाउँछ पनि, मित बाउ र मितामाको त फेरि घोडाको पाङ्रा साङ्रा उछिटाइ पठाएको छ। अब हेरौँ अङ्कलको पनि त्यसो पाऱ्यो भने चाहिँ फेरि गाइजलाई कडाभन्दा कडा कारवाही हुनेवाला छ है।
धेरै
ल गाइजले अब हाम्रो साधनलाई बटार्दैछ है। गाइज र म चाहिँ अब पिठोको खोजीमा लाग्यौँ पसल चारमा, धन्नै डिलमुनि खसायो। ल गाइजले साइकल चाहिँ अन्त तपाईँलाई म कुदाउँछु भन्दै, अङ्कल यार तपाईँलाई म कुदाउँछु भन्थ्यो। हेरौँ बाइक कसरी कुदाउँछ। ल ल हामी
म ठुल्ठुलो बाइक हाँक्छु, यो मलाई हाँक्न सक्दिनँ।
लाग्यो है। यो यस्तो टर्निङमा चाहिँ बिस्तारो है, बिस्तारो बिस्तारो। उताको बस आउँदैछ, यहाँ बस आउँदैछ। गाइजप्रति मलाई खासै भरोसा छैन है गाइज, बिस्तारो।
ए त्यस्तो भन्नु हो अन्त फेरि म
हो होस् कुदायो है गाइजले। ल गाइजले जे होस् राम्रै कुदाउँदो रहेछ, यत्तिकै कुदायो भने त भइगयो नि। अलिकति गियर बढाउँ गाइज।
अगाडि बढ्छ होइन,
पछाडि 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 पछाडि, कसरी बिस्तारो ब्यालेन्स गरेर।
पछाडि पो बढ्छ।
यस गाइजले कुदाउनु चाहिँ कुदायो है राम्ररी नै। अगाडि हेरौँ है, त्यहाँ मान्छेहरू कतै भेट्यो भने फेरि अचार बनाइ पठाइहाल्ला नि। बिस्तारो बिस्तारो, स्पिड होइन, बिस्तारो हो त्यसरी बिस्तारो सटटट उता उता अगाडि हेरेर बिस्तारो लैजाउँ गाइज।
ए अङ्कल पनि फेरि त्यस्तो भन्नु हो भने चाहिँ
यो दोकानमा अगाडि।
यहाँ।
हो ल ल ठिक छ। हामी अब दोकानमा आइपुग्यौँ। दोकानमा कोदोको पिठो सोध्नुलाई, कोदोको पिठो पाउँछ कि पाउँदैन यो साउनीसँग? साउनी कोदोको पिठो पाउँछ?
कोदोको कस्तो दामी छ, कुरिलो छ नि।
खोइ कोदोको पिठो कहाँ छ?
ठुलै ठुलै कोदोको पिठो ल्याइदिनु अरे।
सुनिसकेँ मैले, सुनिसकेँ त।
ल ल फुल्लाइले पनि अब छ भनिसकेपछि ल कोदोको पिठो निकालौँ त।
ए छ अरे।
एकदम शुद्ध अर्ग्यानिक, हामीले घरमा आफै बनाएको छ, बजारको होइन, त्यो भन्न मिलेन।
बजारको होइन, खोइ निकालौँ त, हेरौँ त कस्तो रहेछ।
म निकालिहाल्छु। राख्नु
आधी आधी ढुङ्गा आधी पिठो त छैन नि,
खापर चाहिँ सक्यो खै, खापर पनि
थाहा पर्छ?
खापर चाहिँ पिसाउनु पर्छ, पिसाएर सकिएन।
ए पिसाब त कहिले हो कहिले। ए किलाको कसरी हो? ल कोदोको पिठो पाउने ठाउँ यो है, फुल्लाई एन्ड ममता किराना पसलमा कोदोको पिठो लेखेको छ। हेरौँ एकचोटि लगेर ट्राई हानौँ कस्तो हुन्छ।
गाइजहरू हेर्नुहोस् है, टमाटर हो कि यो अम्बक हो, दाना ठुल्ठुला छन्, सबै काँचा छन्।
यो धनकुटाको टमाटर, धनकुटा टमाटर होइन, धनकुटाका।
कहाँको रे गाइज? धनकुटाका हो? साउनीले बिहान लिएर आएका हो?
आउँछन्।
त्यो के हो?
कागती हो।
कागती हो। धनियाँ छ छैन?
छ।
हरिया मिर्ची?
मिर्ची भी है वहाँ पर है, सुखा है।
अब किधर से आया?
हम शिवगंज से आया है।
शिवगञ्ज? शिवगञ्ज बोलेको किधर का है?
भने नि
यहाँ पर
मुस्कान पनि कति राम्रो राम्रो के आमामा साउनीको।
मुस्कान त साउनीको मुस्कानले त यहाँ ठुस्कान पारेको त।
ल ठिक छ। यो अर्ग्यानिक कोला अरे, कोला पनि त्यसका बाजेका के हो यो?
यस्तो दामी कोला छ हेर्नुहोस्।
अनि मुला भन्दा ठुल्ठुला छन् त हौ।
कोला
ल गाइजहरू हेर्नुहोस् है, कोला पनि कत्रा कत्रा लिएका रहेछन्। यो प्रोडक्सन चाहिँ कहाँको हो?
यो प्रोडक्सन 12 घरे
12 घरे एक्सप्रेस हो। ल 12 घरेको कोला ठुल्ठुलो छन्, 13 घरेमा लिएर बेचिरहेछ। तपाईँ के किन्न आउनु हो?
कति थोक चाहिएको छ के गर्नु?
ल हेर्नुहोस् है, अब यो जेठ महिनाको 16 गते पनि पाकेको आँप कहाँबाट आएछ यहाँ?
विषादी छैन। सुन्नुहोस्, दबाई हालेको आँपको जहिले पनि यो कालो हुन्छ, यो भाग हुन्छ नि, यो कालो हुन्छ। यो दबाई नहालेको
दबाई नहालेको चाहिँ कस्तो हुन्छ?
यो भाग कालो हुन्छ क्या दबाई हालेको।
यो आँप कहाँको हो?
यो पनि यता गाउँतिरैबाट आएको हो, अर्ग्यानिक हो एकदम, दबाई हालेको छैन, इन्डियन होइन।
गाउँतिरबाट आएको हो? अर्ग्यानिकै हो? ल ठिक छ। यो किलाको कसरी?
किलाको 100 रुपियाँ मात्रै, मालदा है मालदा।
ए ल ल 10 किलो लगेर जानु पर्यो त्यसो भए। ल ठुल्दाईको पसलमा पहाडे लसुन किलाको कसरी अरे यो?
यो एकदम मिलाएर कसरी केजी भन्दा
मिलाएको कसरी?
यो भनेको 5 केजी लाँदा 1000 के अरे कति अरे 900, 1 केजी लाँदा 200 अरे,
एक केजी लाँदा 200, 5 किलो लाँदा 1000,
900 900।
900 हो। ए 100 छुट रहेछ। ल ल गाइजहरू पहाडे लसुन चाहियो भने चाहिँ
ए यसरी झोला झोला जानु रेडी भएको छ नि।
ओहो साँच्चै राम्रो रहेछ। ल डेलिभरी चाहिँ राम्रै रहेछ है, व्यापार राम्रो रहेछ यो लसुनको, किनभने यो क्वालिटी पनि हेर्दा राम्रै छ है। अनुहार मेरोभन्दा धेरै राम्रो गरेको लसुन रहेछ है यो। ल गाइजले टमाटर छान्दैछ, भरे हामी भालेमा मिसाउने टमाटर राम्रो राम्रो है। ल ए भिड लाग्दो रहेछ यो बजारमा। ममता एन्ड ठुल्दाई किराना पसलमा। ठुल्दाई त गोपाल बहादुर नाम राखिदिनु नि, दुध बेचेर हिँड्छन्।
लोकले
यो चाहिँ के हो? यत्रा यत्रा
एक त
अँगालोमा हालेर बोक्छिन् त यिनले।
अब यो त अँगालोमै बोक्नु पर्यो नि हजुर। अँगालो भरिमा आँप
आँप यो के कुन आँप छ यो?
यस्तो
सूर्यमुखी। आँपको नाम सूर्यमुखी? हेर्दा त अनि यो काँक्रामुखी जस्तो छ त।
हेर्दा काँक्रामुखी छ, खाँदा चन्द्रमुखी छ।
ए ल ल सपिङ गरेर हामी अब फर्किँदैछौँ। अब चट्ट गएर चाहिँ हाम्रो भाले एक्सप्रेस हुन्छ होइन गाइस?
एकदम।
अब भाले एक्सप्रेसको लागि हामी लाग्यो घरतिर। घरमा गएर चट्टैसँगले गाइसले भालेलाई 2 मुड्की हानेर लडाइन्छ, अनि त्यस पछाडि चट्ट बनाइन्छ, अनि त्यसपछि खाइन्छ। ल हाम्रो छिमेकीहरू यहाँ बाटोको निरीक्षण गर्दैछ है। यहाँ बाटो पनि बनाइसक्यो, त्यसको उपलक्ष्यमा अब चट्ट रमाइलो गरिन्छ आज घरमा, गुड फ्राइडे मनाइन्छ। ल गाई चाहिँ पार्क गरौँ है, परेर मरेर। ए ल ल ल हाम्रो स्पेसल दिदीलाई त छुटाउनै भएन हाम्रो च्यानलमा। दिदी कता लाग्नु आँट्नुभयो? हजुर
जिम गर्नु परेन अनि
ए जिम गर्नु हो? त्यही भएर भुँडी यत्रो यत्रो पार्नु भएको छ जिम गरेर। मान्छेले बडी बनाउँछ, हाम्रो दिदीले भुँडी बनाइराख्नु भएको छ जिम गरेर।
के गर्नु,
एक्सर्साइज त हाम्रो दिदीको लागि त पानी पँधेर भइसक्यो के।
पानीको बँधेर हो है।
ल ल दिदी तपाईँलाई बाटो राम्रो भयो नि होइन?
हो हाम्रो बाटो राम्रो भयो लु। एकदम ठिक छ।
दिदीको मुस्कानै राम्रो अरू भने त अब। ल शुभयात्रा ल दिदी।
ल बाई, जाउँ ल आउनु जाउँ भाइ।
ल ल ल तपाईँको मजाले एक्सर्साइज गरेर आउनुहोस्।
हजुर। ए हाम्रो भाइले के हो के हो नि, यहाँ बाटो बनाएर खोर्किएर उहाँ जाउँ न, उहाँ पनि जाउँ।
अरे यो बाटो बनेको उपलक्ष्यमा दिदी हाँसेको होइन, म जाँदिनँ कि दिदी, तर तपाईँ जानुहोस्। ल बेस्ट अफ लक है, शुभयात्रा। ल पुरै मडारिरहेछ आकाशमा, आज सायद पानी पनि पर्छ होला। पानी परे पनि हामी आज यहाँ छतमै पकाएर खाने हामीले प्लान गरिसकेका छौँ, हेरौँ के हुन्छ। ल यो भालेले साह्रै दादागिरी गरिरहेको छ, यहाँको पार्टनरहरू सबलाई ठुङ्गेर वाक्कै लगाएर यसको आज हल्का व्यवस्था गर्ने विचार गरियो। यसले साह्रै दादागिरी गरिरहेको छ, चारो लाउनु पनि डरसरी भइसक्यो। त्यही भएर यसलाई आज हामी हल्का व्यवस्था गर्न आँट्यौँ है गाइजहरू। ल
ओहो,
ल गाइजले भाले पक्रिन टाउको छिराइसक्यो।
उताबाट हर्काउनु त
जा उता जा।
यता आइज न।
ल गाइजले भाले समातेर निकाली छाड्यो। गाइजको मलाई एउटा कुरो चाहिँ
खानु भनेपछि म के चाहिँ गर्ने?
गाइजको क्वालिटी चाहिँ ठिक छ है, भाले पक्रियो होइन, त्यो छोडिएन नि।
हो मारिदिउँ पर्ने कि
हत यसो नगरौँ अहिले, भाले पक्रियो होइन।
मारिदिउँ?
ल गाइजले अब भाले पक्रियो। लगभग कति किलोको रहेछ गाइज?
यो छ होला 2 केजी बढी बढी छ होला।
प्योर लोकल रहेछ।
प्योर हो नि यो त, प्योर हो, अर्ग्यानिक।
ल गाइजले अब भाले काट्न रेडी भयो है।
ल भयो, ल भयो।
ल च्वाट्ट गर्न हातले यसरी च्वाट्ट, होइन होइन हान्ने होइन के।
केले हातले मर्छ? च्वाट्टै।
ल
अहिले के चिज नगर्नु।
ल गाइज ठिक छ होइन, स्पेसल बनाइयो।
ए तपाईँ
गाइजले दामी पोल्यो है। गाइजको कलाई कडा हो। तेरिका गाइजसँग कस्तो कस्तो क्षमता के। ल यो खिच। ल गाइजहरू भाले पनि काटेर रेडी गरियो। अब हाम्रो लागि त रेडी भयो, अब बेरालुको लागि पनि हल्का रेडी गरिदिनु पर्यो।
एकछिन है,
ल गाइजहरू यो दृश्यमा देखाइएको चिज के को नक्सा हो, यहाँ के पाक्दैछ तपाईँहरू पत्ता लगाउनु पर्ने भयो है। ल डन्ठाले बाटार बुटुर पारेको हेर्दा कालो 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 कराईमा पकाएको, आगोमाथि पक्रेर धुलो हालेर यस्तो कालो बनाएको यो चिज के हो गाइजहरू? लु कमेन्ट गर्नुहोस् है। यो भालेको रससँग खानुपर्ने अरे। अब पेटमा हेर भगवान्, तिमी यो डन्ठाले तिमीलाई दुई चार डन्ठा हानेको छु, पेटमा गएर गडबड नगर्नु नि, सर्लक्कसँगले बस्नु अनि तिम्रो बाटो कता हो त्यतातिर लाग्नु नि, यति कुरो याद गरिराख्नु ल गाइज। ल परमेश्वर तिमी आज लगभग लगभग 30 वर्ष पछाडि खाइँदैछ, 30 वर्ष पछाडि तिमीले पेटमा लात्तै लात्तै हान्यो भने त बर्बाद भइन्छ है गाइज।
यता पस्किने हान।